नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल,
म रसिला कार्की। सुरुमा मुख्य खबर। संघीय संसदमा भूमि बाहेक 5 अध्यादेश स्वीकृतका लागि पेश हुँदै भोलिको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई कांग्रेस एमालेको ह्वीप।
काठमाडौं महानगर र सरकारबीच विवाद बल्झँदै सरोज गुरागाईबारे अनुसन्धानको म्याद नथपी लेखियो राय, आफैले बनाएको समितिप्रति बालेनको अविश्वास।
एमालेमा फर्किने बाटो खोज्दै विद्या भण्डारी, कम्युनिस्ट एकता गर्न अध्यक्ष ओलीलाई सुझाव, गुट बलियो बनाउन निरन्तर सक्रिय।
ट्रेड यूनियन स्थापनाको 78 वर्ष पूरा, श्रमिकको पारिश्रमिकको माग सधैँ अपुरो, प्रधानमन्त्री भन्छन् न्यूनतम भन्दा कम दिए दण्डनीय।
र आइसीसी च्याम्पियन्स ट्रफीमा अस्ट्रेलियाले भारतलाई दियो २६५ रनको लक्ष्य। विश्वकप फाइनलमा हारको बदला लिने भारतको दाउ। हिमालय खास खबर सुरु गरौं। भोलिको प्रतिनिधि सभामा अध्यादेश स्वीकृत हुनको लागि पेश हुने खबरबाट।
भोलि बस्ने संसद बैठकमा सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश स्वीकृतिका लागि पेश हुने भएका छन्। आज दिउँसो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले भोलि दिउँसो 1 बजे बस्ने संसद बैठकमा अध्यादेश स्वीकृतिका लागि पेश गर्ने कार्यतालिका निर्धारण गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पुस 29 गते जारी गरेका 5 अध्यादेश र माघ 2 गते जारी भएको भूमि सम्बन्धी अर्को अध्यादेश संसदको पहिलो बैठकमा पेश भए पनि स्वीकृत हुन सकेको छैन। सत्तापक्षीय दल कांग्रेस एमालेको प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत नहुँदा अध्यादेश स्वीकृतिका लागि पेश गर्न सरकार हच्किँदै आएको थियो। प्रतिनिधि सभामा कांग्रेसको 88 र एमालेको 78 सांसद छन्। अध्यादेश स्वीकृतिका लागि पेश हुने भएपछि कांग्रेस एमाले आफ्ना सांसदहरूलाई बैठकमा उपस्थित हुन व्हिप जारी गरेको छ।
कहीँ केही घोच्नुपर्ने कुरा छैन। संसदीय अभ्यासमा यस्तै हुन्छ। तपाईँलाई के छ भनेदेखि हामीसँग प्रतिनिधि सभामा दुई तिहाई त होइन, तर कम्फर्टेबल मेजोरिटी हामीसँग छ। तर के छ भने होइन, तर के छ भने हामीसँग राष्ट्रिय सभामा बहुमत भएन। अर्थात् राष्ट्रिय सभामा तपाईँलाई चाहिँ सत्ता साझेदार दलकै बिचमा चाहिँ के छ भने समझदारी जुट्न सकेन र त्यो अवस्थामा राजनीतिमा गिभ एन्ड टेक त हुन्छ र त्यो चाहिँ के छ भने एक प्रकारको चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हामीले पनि छोड्ने, कतिपय कुराहरू सत्ता साझेदार दलका अन्य घटकहरूले पनि छोड्ने गरेर यो हिसाब मिलाइएको।
साझेदार दलकै केही फरक मतहरू पनि रहे। त्यस कारणले गर्दा हामीले छवटै विधेयक सरी अध्यादेश एकैपल्ट लाने कुरालाई अहिले रोकेर पाँचवटा अध्यादेशमा कुनै समस्या छैन। ती पाँचवटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ। त्यो भोलि हामी पेश गर्छौँ, स्वीकृत पनि गर्छौँ। त्यस बमोजिम प्रतिस्थापन विधेयकमा हामी काम गर्न थाल्छौँ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेको थियो। त्यस्तै सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि ल्याएको छ। माघ 18 गते संसद अधिवेशन सुरु भएको पहिलो दिन पेश भएको अध्यादेशको आयु 60 दिन अर्थात् चैत 17 गतेसम्म मात्रै छ। विधान अनुसार संघीय संसदका दुवै सदनबाट अध्यादेश स्वीकृत भए मात्र सक्रिय रहने र अस्वीकृत भएमा स्वतः निष्क्रिय हुन्छ। अध्यादेश स्वीकृतिमा कांग्रेस एमालेको प्रतिष्ठाको विषय बन्दै आएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि 30 जना सांसद आवश्यक पर्छ। हाल राष्ट्रिय सभामा कांग्रेसका 16, एमालेका 11 गरी 27 जना छन्। राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि सत्तापक्षलाई 3 सिट अभाव छ। 3 राष्ट्रिय सभा सदस्य रहेको जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएपछि सरकार सङ्कटमा परेको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग सत्तारूढ कांग्रेस एमालेका शीर्ष नेताहरूले छलफल गरेरै भूमि सम्बन्धी अध्यादेश पेश नगरी बाँकी रहेका 5वटा अध्यादेशमा समर्थन गर्ने गरी सहमति जुटाएपछि भोलि अध्यादेश अगाडि बढाउन सरकार तयार बनेको हो। खास खबरमा अब 3 मिनेट।
भूमि सम्बन्धी अध्यादेश फिर्ता हुन्छ कि छलफल गरेर पारित गर्नुहुन्छ भनेर सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलासँग 3 मिनेटमा सोधेका छौँ।
अध्यादेशहरूलाई एकैपटक निर्णयार्थ प्रस्तुत गर्ने हामीले योजना बनाएका थियौँ, तर एउटा अध्यादेशमा विशेष गरी सत्ता साझेदार दल जसपा नेपाल लगायतले केही सुझावहरू राख्नुभयो। यसका बारेमा थप छलफल जारी राख्दै बाँकी पाँचवटा अध्यादेशहरूलाई निर्णयार्थ कार्यसूचीमा भोलि समावेश गर्ने कुरा भएको छ। पर्सि राष्ट्रिय सभामा त्यो अगाडि बढ्छ। भोलि ती पारित गरेर त्यस बमोजिमका प्रतिस्थापन विधेयकहरूलाई हाउसमा ल्याउँछौँ। भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बीचमा हामी फेरि छलफल गर्छौँ। छलफल जारी छ। यस विषयमा हामी कसरी अगाडि बढ्ने, प्रतिस्थापन विधेयकबाटै उहाँहरूका कतिपय कन्सर्नहरूलाई एडजस्ट गरेर जान सकिने ठाउँ हो भने त्यहीँबाट जाने, होइन विधेयकका हिसाबले जानुपर्छ भन्ने गरेको उहाँहरूको छलफल हो भने पनि वा उहाँहरूको चाहिँ त्यस प्रकारको चाहना हो भने पनि सत्ता साझेदार दलहरूको बीचमा एउटा समझदारी कायम गरेर हामी अगाडि बढ्छौँ। सरकारले संविधान बमोजिम अध्यादेश जारी गरिसक्यो, हाउसमा टेबल भइसक्यो। सत्ता साझेदार दलहरूको बीचमा यही अध्यादेशलाई स्वीकृत गरेर यस बमोजिम आउने प्रतिस्थापन विधेयकमा राख्नुपर्ने उहाँहरूका असहमतिका कन्टेन्ट के के हुन्, कुन दफा उपदफामा ख्याल गर्न पर्ने हो, बढी के छ घटाउन पर्ने, घटी के छ थप्न पर्ने, त्यो विषयमा छलफल गर्छौँ। त्यहीँबाट समाधान गर्न सकिन्छ भने प्रतिस्थापन विधेयक मार्फत नै हल खोज्छौँ, भएन भने विधेयक मार्फत पनि हामी अगाडि बढ्न सक्छौँ। सरकारले त यो दुईटै बाटो हामीलाई त इजी छ, यो त सरकार आफैले निर्माण गरेको बिजनेस हो। त्यसो हुँदाखेरि तर सत्ता साझेदार दलहरूको बीचमा हामीले विशेष गरी जसपा नेपाल, लोसपा लगायतका राजनीतिक पार्टीहरूलाई पनि विश्वासमा लिएरै यो काम गर्छौँ। हामीले आगामी दिनमा कतिपय विषयहरू ख्याल गर्नुपर्ने हुन सक्छ, तथापि अहिले छलफलै केही नभएको होइन, विश्वास पनि हुन्छ। अहिले आएका अध्यादेशहरू वा यी कानुनी प्रबन्धहरूका बारेमा यो सामान्यतया भन्ने हो भने कुनै राजनीतिक दुराशय राखेर कुनै व्यक्तिलाई लाभ पुर्याउने हिसाबले कुनै राजनीतिक दललाई विभाजित गर्ने मनसाय प्रेरित भएर होइन, थिएन। नागरिकको सेवा सुविधा सरल, लगानी मैत्री वातावरणको निर्माण, यही भूमिसँग सम्बन्धित समस्याको समाधान, यही नै मेजर उद्देश्य थियो। त्यसकारण सत्तासीन वा सत्ता साझेदार दलहरूको बीचमा पनि सरकारले गर्दै गरेका यी कामहरूका बारेमा यस प्रकारको अलि परै पुगेर बहस हुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। एउटा विश्वास र भरोसाका साथ पनि काम गर्ने क्रममा कतिपय कुराहरू स्वाभाविक रूपमा छलफलहरू गर्दा गर्दै पनि अझ अलि अलि फराकिलो गर्नुपर्ने महसुस पनि भएको छ, नभएको होइन। तथापि अहिले हामीले जे गरिरहेका छौँ, सत्ता साझेदार दलहरूको बीचमा आपसी समझदारी कायम गरेर एउटा साझा निष्कर्ष निकालेर त्यस बमोजिम अगाडि बढ्ने भन्ने कुरा हाम्रो आजको निष्कर्ष हो। त्यही अनुसार नै यो 6वटा अध्यादेशहरूका बारेमा 5वटा अगाडि बढाउँछौँ, एउटाको हकमा अतिरिक्त छलफलबाट निष्कर्ष निकालेर अगाडि बढ्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बहानामा न्यूनतम भन्दा कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाएको पाइए दण्डनीय हुने चेतावनी दिनुभएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले गरेको नेपाली ट्रेड युनियन आन्दोलनको 78औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री ओलीले श्रमिकको मन प्रसन्न नभई उद्योग व्यवसायका काम सहज रूपमा अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले श्रमिकहरू रोजगारदातामा रूपान्तरण हुन सक्ने भएकाले त्यस प्रकारको वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ।
प्रधानमन्त्री ओलीले मिलेर बसेको नेपाली समाजलाई जात, धर्म र संस्कृतिका नाममा विभाजन गर्ने तथा काम गर्न खोज्ने विरुद्ध भ्रम र अवरोध सृजना गर्ने प्रवृत्तिलाई चिर्नुपर्ने बताउनुभयो। उहाँले व्यवस्था परिवर्तन पछि विकासको क्रम अघि बढेको स्पष्ट पार्नुभयो।
अरू के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ। अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्।
हिमालहरू पग्लिएर मानवीय सभ्यता नै प्रभावमा पर्न थालेको सन्दर्भमा प्रधानमन्त्री ओलीले हिमालदेखि समुद्रसम्मको सुरक्षाको अवधारणाका साथ सहकार्य गर्न विश्व समुदायसँग आग्रह गर्नुभयो।
नेपालमा ट्रेड युनियन आन्दोलनको इतिहास लामो छ। कुनै समय श्रमिक हकहितका लागि लड्ने युनियनहरू अहिले राजनैतिक दलका भातृ संगठन जस्तै भएका छन्। दल अनुसार युनियन, नेता अनुसार एजेन्डा। अनौपचारिक क्षेत्रमा लाखौं मजदुर छन्, तर उनीहरूको अवस्थाबारे कसैलाई चासो छैन। बरु सक्रिय भने निजामती कर्मचारीका युनियन छन्, तर पनि ती व्यक्तिगत स्वार्थमा रमाइरहेका छन्। यही कारण युनियन खारेजीको माग समेत उठ्न थालेको छ। श्रमिककै पक्षमा उभिन नसक्ने युनियन इतिहास देखाएर मात्रै प्रफुल्लित भइरहन मिल्छ र यो प्रश्नको विषय छ।
नेपालमा ट्रेड युनियन आन्दोलनको इतिहास झन्डै 7 दशक पुरानो छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि मजदुर वर्गले सङ्गठित रूपमा आफ्ना अधिकारका लागि आवाज उठाउन थालेका थिए। औद्योगिकरणको प्रारम्भिक चरणमा नेपालमा मजदुरहरू सङ्गठित हुन थालेका थिए, जसको नेतृत्व विभिन्न श्रमिक सङ्घहरूले गरे। 2007 साल अघि नेपालमा मजदुरहरूको शोषण तथा अधिकारहीनता व्यापक थियो। पहिलो श्रमिक सङ्गठनको रूपमा प्रजा परिषदले केही हदसम्म मजदुरको अवस्था सुधार गर्न पहल गरेको पाइन्छ। 2007 सालपछिको खुल्लापनले मजदुरहरूलाई सङ्गठित हुने अवसर दियो। नेपालमा ट्रेड युनियनहरूको विकास। 1. प्रारम्भिक चरण 2007 सालदेखि 2036 साल। 2007 सालपछि केही उद्योग तथा कल कारखानामा मजदुरहरूले युनियन बनाउने प्रयास गरे। 2010 सालमा नेपाल मजदुर सङ्गठन भयो, जुन नेपालकै पहिलो ट्रेड युनियन मानिन्छ र 2013 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेस स्थापना भयो। 2. पञ्चायती व्यवस्था र दमन। 2017देखि 2046 सालसम्म पञ्चायती शासन व्यवस्थामा ट्रेड युनियन गतिविधिहरूलाई प्रतिबन्ध गरियो र भूमिगत रूपमा मजदुर आन्दोलन चलिरहे पनि कानुनी रूपमा ट्रेड युनियनको अधिकार स्थापित गर्न कठिनाई भयो। 3. प्रजातन्त्र पुनर्स्थापना र युनियनको फैलावट 2046देखि हालसम्म। 2046 पछि नेपालमा ट्रेड युनियनहरूको उल्लेख्य वृद्धि भयो। सरकारसँग सहकार्य गर्दै श्रमिक हितका लागि नीति निर्माणमा ट्रेड युनियनहरूको प्रभाव बढ्न थाल्यो। 2054 सालमा श्रम ऐन लागू भएपछि ट्रेड युनियनहरू कानुनी रूपमा अझ बलियो भए र 2062-63 को लोकतान्त्रिक आन्दोलनपछि ट्रेड युनियनहरू थप प्रभावकारी बने। तर अहिले दल पछि ट्रेड युनियन छन्, जसले श्रमिक हितभन्दा राजनैतिक स्वार्थलाई प्राथमिकता दिने गर्छन्। अनौपचारिक क्षेत्र जहाँ लाखौं श्रमिक संलग्न छन्, उनीहरूबारे अहिलेसम्म कुनै पनि तथ्याङ्क छैन। उनीहरूको हकहित बारेमा ट्रेड युनियनले खासै चासो दिएको पाइँदैन। अहिले सक्रिय भनेको कर्मचारी अन्तर्गतको ट्रेड युनियन हुन्। उनीहरू पनि व्यक्तिगत स्वार्थमा हाबी हुन थालेपछि पछिल्लो समय युनियन नै खारेज हुनुपर्ने माग बढ्दै गएको छ। यतिसम्म कि निजामती कर्मचारी सम्बन्धी विधेयकमा ट्रेड युनियन हटाउनै पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता भएका छन्। जबसम्म ट्रेड युनियनहरू श्रमिकको अधिकार सुनिश्चित गर्न, न्यायसङ्गत पारिश्रमिकका लागि लड्न र औद्योगिक सम्बन्ध सुधार्न महत्त्वपूर्ण भूमिका खेल्न सक्दैनन्, तबसम्म इतिहास देखाएर मात्रै यसको प्रभावकारितालाई पुष्टि गर्न सकिँदैन।
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले नेपाल ट्रेड युनियन महासंघ जिफन्टले काठमाडौँमा आयोजना गरेको कार्यक्रमका सहभागीलाई राजनैतिक दल सम्बन्ध ट्रेड युनियनलाई मान्यता नदिने प्रस्तावलाई कसरी लिनुहुन्छ भनेर प्रश्न गरेका छौँ।
भन्ने ट्रेड युनियन भनेको चाहिँ आधिकारिक हिसाबमा एउटै हुनुपर्छ भन्ने हाम्रो पनि हो। यो पार्टीगत सिस्टमले गर्दाखेरि अलिकति बिग्रिरहेको छ। आधिकारिक तरिकाले गयो भने ट्रेड युनियन आन्दोलन धेरै अगाडि बढ्छ भन्ने लाग्छ मलाई। जानु नि पर्छ एक समय, कुनै समयहरू आउलान्।
तपाईँको श्रम अदालततिर यतातिर भन्नु न श्रम कार्यालयतिर जाँदाखेरि चाहिँ हामीलाई दबाउने काम हुन्छ क्या। अनि हामीले चाहिँ युनियन मार्फत चाहिँ लडेर आफ्नो हक अधिकारहरू प्राप्त गर्ने काम गर्छन्। त्यसले गर्दा यो चाहिँ उपयुक्त छैन हटाउन जस्तो लाग्छ।
संयुक्त रूपमा भयो भने एकजनाले बोल्यो भने त कसैले पनि सुन्नेवाला पनि छैन। तर सबैजनाले एक भएर चाहिँ सुन्यो भने जस्तोसुकै समस्या पनि हामीले समाधान गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ धारणा हो।
तपाईँको दलदलले गर्दाखेरि यहाँ मजदुरहरू लडाइँ भइरहेछ, झगडा भइरहेछ।
म यो पार्टीको ऊ पार्टीको भनेर भइरहेछ। त्यो हुनुभन्दा त सरकार पक्षबाट एउटै ट्रेड युनियन बनाइदियो भने धेरै राम्रो हुन्छ। सबै एकै नासको हुन्छ, एकै ठाउँमा बस्न पाइयो, सबै समान हुन्छ भन्ने लाग्छ मलाई।
कार्यान्वयन गर्ने पाटो चाहिँ एकदम इमान्दारितापूर्वक लाग्दियो भने त एकदम राम्रो छ यो कुरालाई। अब अहिले विभिन्न ट्रेड युनियनहरू छन्, आफ्नो माओ पार्टी सत्तामा जाँदाखेरि उसको तर्फबाट लबिङ गर्ने र अरू चाहिँ खालि बाहिर सडकमा बसेर विद्रोह गर्ने अवस्था आइरहेको छ।
नेकपा एमालेकी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको राजनीतिमा सक्रिय हुने चर्चा बेला बेला सतहमा आउँछ। एमालेमा ओलीलाई रिप्लेस गर्ने कोही छ भने त्यो भण्डारी नै हो भन्ने सम्मका चर्चा राजनीति वृत्तमा हुने गरेको छ। भण्डारी आफैले एमालेमा फर्कन सक्ने संकेत गर्दै आउनु भएको छ। सोमबार पनि भण्डारीले ओलीको तारिफ गर्दै कम्युनिस्ट एकताको चर्चा गरेर एमालेमा फर्कने संकेत गर्नुभयो।
सोमबार केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रममा विद्यादेवी भण्डारीले 9 मिनेटको लिखित मन्तव्य दिनुभयो। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीबारे लेखिएको पुस्तक विमोचन गर्न पुग्नु भएकी भण्डारीले मन्तव्यको अधिकांश समय ओलीको प्रशंसामै बिताउनुभयो। ओली पार्टी राजनीतिमा स्थापित भएदेखि प्रधानमन्त्री हुँदासम्म देखाएको साहसको भण्डारीले खुलेरै प्रशंसा गर्नुभयो। मन्तव्यकै क्रममा भण्डारीले ओलीलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न अर्थात् नेपालका कम्युनिस्ट पार्टीबीच एकता गर्न सुझाव दिनुभयो। ओली मात्रै कम्युनिस्ट पार्टी एक गर्न सक्ने व्यक्तित्व भएको भन्दै भण्डारीले यस्तो सुझाव दिनुभयो।
भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
यस अघि पनि ओलीबारे भण्डारी बोल्दै आए पनि यसरी खुलेर बोल्नु भएको थिएन। केही समय अघि पूर्व र पश्चिममा बिताउनु भएकी भण्डारीले एमालेमा आफ्नो नाडी छाम्नुभयो। यी बसाइमा भण्डारीले पार्टीमा आउन आफूलाई कति अनुकूल छ, ओलीलाई विस्थापित गर्न कति सहज छ र तरिका के हुन् भन्ने बारे गहन छलफल गरेको बुझिएको छ। जानकारहरूका अनुसार भण्डारीलाई दुई कुराले बढी सोचमग्न बनाएको छ। पहिलो, ओलीलाई बिच्काएर भन्दा ओलीसँग मिलेर अघि बढे एमालेको राजनीति फलदायी हुन्छ। दोस्रो, कम्युनिस्टलाई एक बनाउन साझा पात्र आफू भए पनि ओलीलाई नसमेटी सम्भव छैन। यही कारण भण्डारीले ओलीलाई कम्युनिस्टलाई एक गर्नुहोस् भनेर बोलेको बताइन्छ। पछिल्लो समय भण्डारीले पार्टीमा गुट चलाएको आरोप समेत लाग्ने गरेको छ। पछिल्लो समय मोरङको जिल्ला अधिवेशनमा एमाले भित्र ओली र विद्या गुट रहेको स्पष्ट देखियो। तर एमाले नेताहरू भने भण्डारीले पार्टीमा आउने बाटो बनाउन कम्युनिस्ट एकताको कुरा गरेको स्वीकार गर्दैनन्। भण्डारी विभाजन भन्दा एकतामा जोड दिने पात्र भएकाले एकताको कुरा गरेको उनीहरूको दाबी छ।
विद्या भण्डारीले मुलुकलाई वास्तवमा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको अभियानमा उहाँले संरक्षकत्व प्रदान गर्नुभयो र अहिले पनि उहाँमा त्यो राष्ट्रिय एकताको भाव भरपुर छ। सकेसम्म यो पार्टीको र देशको उहाँले भलो चिताउनुहुन्छ।
भण्डारी एमालेमा आउन जोडतोडका साथ लागिरहे पनि पार्टीबाट ग्रीन सिग्नल पाउनु भएको छैन। एमालेको उपाध्यक्ष हुँदा नै राष्ट्रपति हुनुभएकी भण्डारीले गएको वैशाख 1 गते पार्टी सदस्यता नवीकरण गर्नुभएको थियो। एमालेका केही नेता उहाँलाई पार्टीमा ल्याउन लागिरहेका छन्, तर अध्यक्ष ओलीले भने भण्डारीलाई रोक्दै आउनु भएको थियो। यदि कम्युनिस्ट बीच एकता भए साझा पात्र आफू हुने भण्डारीको बुझाइ छ अनि पुनः सहज रूपमा राजनीतिमा सक्रिय हुन पाइने भण्डारीको मनाशय देखिन्छ। कंग्रेसको समर्थनमा प्रधानमन्त्री नियुक्त हुने बित्तिकै ओलीले भण्डारीलाई भेट्न उहाँकै निवास पुग्नु भएको थियो। खास गरी नेपालको उत्तरी छिमेकी चीन भण्डारीको नेतृत्वमा नेपाली कम्युनिस्ट एक गर्न लागिरहेको चर्चा हुने गरेको छ। कम्युनिस्ट एक गर्न भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा बनाए पनि त्यो सफल भएको छैन। भण्डारीले नै कम्युनिस्ट एक गर्न लाग्नुहोस् भनेपछि के ओली त्यो पहलमा लाग्नुहोला? त्यो समयले बताउनेछ। क्यामेरामा साधुराम लामिछानेका साथमा शङ्कर खत्रीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीलाई आफ्नो पार्टीमा समाहित हुन आह्वान गर्नुभएको छ। माओवादी निकट थारू राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नाउपाका संरक्षक रेशम चौधरीलाई रिहा गर्न आफूले पहल गरेको भन्दै नाउपा र आफ्नो मुद्दा एउटै रहेकाले समाहित हुन आग्रह गरेको बताउनुभयो। उहाँले माओवादीबाट अलग भएका थारू नेतालाई पनि घर फर्कन आह्वान गर्नुभएको छ। अध्यक्ष प्रचण्डले माओवादीको नेतृत्व र लाखौं जनताको रगत पसिनाबाट प्राप्त राजनैतिक अधिकारको रक्षा, प्रयोग र विकास गर्ने जिम्मेवारी पनि माओवादीकै भएको समेत उल्लेख गर्नुभयो।
हामीले के सोच्यौँ भने यो परिवर्तनको वाहक ती हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू जसको रगत पसिनाले यो परिवर्तन सम्भव भएको हो, अहिले त्यसलाई उल्ट्याउने दुस्साहस हुँदैछ भने यसको रक्षाको जिम्मेवारी माओवादी केन्द्रले लिनुपर्छ भन्ने महसुस गरेर गम्भीर आत्मसमीक्षा सहित हामी जनतामा फर्केर आएका छौँ, तपाईँहरूकहाँ फर्केर आएका छौँ, तपाईँहरूसँग एकाकार हुन आएका छौँ।
अध्यक्ष प्रचण्डले भ्रष्ट र दलालहरू विभिन्न बहानामा जनताका अधिकार खोस्न लागिरहेको बताउँदै सबै खाले षड्यन्त्रलाई परास्त गर्नुपर्ने बेला आएको बताउनुभयो। जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिको सम्बन्धबारे पार्टीले पहिलो पटक धारणा स्पष्ट गरेको उहाँले बताउनुभयो। सम्मेलनमा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीयता प्रभावकारी ढंगबाट अघि नबढ्नुमा आफूहरूको पनि कमजोरी रहेको स्वीकार गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति आरोप लाग्नु नौलो कुरा होइन। उहाँलाई आरोपको उत्तर नदिने, प्रश्नबाट भाग्ने भनेर पनि आलोचना गरिन्छ। तर सोमबार उहाँले आफ्नो बचाउ गर्नुभयो, त्यो पनि सामाजिक सञ्जाल मार्फत। उहाँले 6वटा विषयमा स्पष्टीकरण दिँदै आफू दोषी नभएको र वर्तमान सरकार तथा एमालेका नेता कार्यकर्ताले महानगरमा समस्या सिर्जना गरेको तर्क अघि सार्नुभयो। तर बालेनको भाषा प्रस्तुत गर्ने तरिका र उहाँले स्थापित गर्न खोजेको भाष्य एकपक्षीय देखिन्छ। यसले विवाद मिलाउनुको साटो झन बल्झाइरहेको छ।
अहिले सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकार अनि एमालेका नेता कार्यकर्ताबीच आरोप प्रत्यारोप चलिरहेको छ अनि प्रमुख प्रशासकीय अधिकृत बिनाको महानगर मुख्य बहसको केन्द्रमा छ। यही विषयमा बालेनको सोमबारको तर्क हेरौँ। एक, कार्यकारी टिक्दैन भन्ने आरोप। बालेनका अनुसार उहाँको कार्यकालमा 4 जना प्रमुख प्रशासकीय अधिकृत हटे। तीमध्ये 2 जनालाई महानगरले भ्रष्टाचारको आरोपमा हटायो भने बाँकी 2 जनालाई सरकारले हटायो। उहाँले प्रश्न उठाउनुभयो, के कार्यकारी टिक्ने देखाउन भ्रष्टाचारमा संलग्न व्यक्तिलाई संरक्षण गर्नुपर्छ? उहाँको भनाइ सुन्दा ठिकै लाग्न सक्छ, तर उहाँले हटाएका भनिएका 2 जना कर्मचारीलाई अदालतले दोषी ठहर गरेको छैन। कसैलाई भ्रष्टाचारी भन्न अदालतको प्रमाण आवश्यक हुन्छ। कानुनी प्रक्रिया बिना यस्तो गम्भीर आरोप लगाउनु कति उचित हो? कर्मचारी सरुवाको सवाल। बालेनले देशभरका 753 पालिकामा सरुवा हुने कुरा सामान्य भएको बताउनुभयो। देशभरका 753 पालिकामा सरुवा हुने कुरा सामान्य हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार संघीय सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाउने अधिकार राख्छ। तर उहाँले सरकारकै कारण असल कार्यकारी टिक्न नसकेको गुनासो गर्नुभयो। तर ऐन अनुसार संघले प्रमुख प्रशासकीय अधिकृत नपठाए पनि पालिकाले वैकल्पिक व्यवस्था गर्न सक्छ। बालेनले नै स्थानीय तहलाई दिइएको ऐनको अधिकार प्रयोग नगरी केन्द्र सरकारलाई मात्र दोष दिएर उम्कन खोजेको देखिन्छ। ऐन बारेको भ्रम। बालेनले ऐनले पालिकालाई प्रमुख प्रशासकीय अधिकृत तोक्ने अधिकार दिएको छैन भन्ने भ्रम फैलाइएको आरोप लगाउनुभयो। तर स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट उल्लेख छ कि यदि संघीय सरकारले कर्मचारी पठाएन भने स्थानीय तहले तोकेको अख्तियारवाला अधिकारी मार्फत काम गर्न सक्छ। यसको अर्थ बालेनले चाहेको भए महानगरको कामकाज अघि बढाउन सक्नुहुन्थ्यो, तर उहाँले यसको जिम्मेवारी नलिई सरकारको दोष मात्र देखाउनुभयो। छानबिन समितिको म्याद थप नगर्ने निर्णय। बालेनले प्रशासनिक सल्लाहकार शङ्कर पाण्डेको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध छानबिन समिति बनाउनु भएको थियो, जसको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै आवाज अहिले सामाजिक सञ्जालमा उठिरहेको छ, जसको बारेमा उहाँले स्पष्टीकरण दिँदै कुनै प्रतिवेदन नबनेको बताउनु भएको छ। तर समितिले निष्पक्ष छानबिन गर्न 15 दिनको समय थप्न अनुरोध गरेको थियो, तर बालेनले समय थप्न मान्नु भएन। अब प्रश्न उठ्छ, छानबिनलाई प्रभावकारी बनाउन मागिएको समय बालेनले किन दिनु भएन? यदि गुरागाई दोषी थिए भने छानबिनबाट सत्य बाहिर आउँथ्यो नै। म्याद थप नगर्नुको कारण के थियो?
म्याद थप नभएपछि सहरी विकास प्रमुख हरिश्चन्द्र लामिछाने, कानुन तथा मानवाधिकार विभाग प्रमुख बसन्त आचार्य र सार्वजनिक निर्माण विभागका प्रमुख सुरज साक्यले 6 पेजको प्रतिवेदन हतार हतार तयार गरे। चार बुँदे रायमा पनि गुरागाईमाथि ठोस आरोप लगाइएको छैन। छानबिन समितिलाई निष्क्रिय बनाएर विभागीय प्रमुखलाई नै आफूले चाहे बमोजिम राय लेख्न लगाएको महानगरकै केही कर्मचारीको अनुमान छ। फागुन 5 गते नै छानबिन समितिले म्याद थपको आग्रह गर्दै दिएको निवेदन बालेन्द्रले 2 सातासम्म यत्तिकै थन्काइदिनु भएको थियो। तर यो विषय बाहिर आएपछि 18 गते बल्ल म्याद नथप्नु भनी आदेश गर्नुभएको हो। भ्रष्टाचारको प्रमाण नहुँदा पनि आरोप। बालेनले गुरागाईलाई भ्रष्टाचारी करार गर्नुभयो, तर छानबिन समितिले प्रमाण प्रस्तुत गरिसकेको छैन। यसो गर्दा बालेनले एक कर्मचारीको चरित्र हत्या गर्नु भएन त? कुनै पनि कर्मचारीलाई आरोप लगाएर मात्र हटाउन मिल्दैन, प्रमाणित हुनुपर्छ। यदि छानबिन समिति निष्क्रिय बनाइन्छ भने कर्मचारी हटाउने प्रक्रिया अविश्वास पैदा हुन्छ। 4 बुँदामा दिइएको रायमा पनि प्रशासकीय अधिकृत गुरागाईको विषयमा ठोस केही बोलिएको छैन। प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृत नक्सा निष्क्रिय पार्न मनासिब देखिएको मात्र भनिएको छ। कानुनी रूपमा महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन छैन। अधिकृत सरोज गुरागाईले काठमाडौँ टावर बनाउन अवैध तरिकाले अनुमति दिएको भन्दै महानगरले कारबाही गर्यो। गुरागाईमाथि छानबिन गर्न महानगरले नै समिति बनायो, तर समितिको म्याद थप भएन, छानबिन अघि बढेन। यसर्थ अहिले पनि कानुनी रूपमा काठमाडौँको प्रशासकीय अधिकृत गुरागाई नै हुन्। त्यसैले एउटै स्थानीय तहमा सामान्य प्रशासन मन्त्रालयले दुईजनालाई अधिकृत पठाउन मिल्दैन। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले त मेयर शाहसँग छानबिन प्रतिवेदन नपाएसम्म प्रमुख नपठाउने सन्देश दिइसक्नु भएको छ। रह्यो कुरा बालेनको, उहाँले औपचारिक माध्यम भन्दा सामूहिक सञ्जालबाट प्रतिरक्षा गर्ने रणनीति अपनाउनु भएको छ। फेसबुकमा बयानबाजी गरेर समस्या समाधान हुन्छ। महानगरमा स्थायी प्रशासकीय अधिकृत नहुनु गम्भीर विषय हो, जसलाई सञ्जालमा व्यङ्ग्य गर्ने विषय बनाउनु उपयुक्त होइन। समस्या समाधानका लागि कानुनी प्रक्रिया अपनाउनु जरुरी छ। सरकार र मेयरबीच टकराव रहँदा यसको मारमा जनता पर्छन्। बालेनको प्राथमिकता सामाजिक सञ्जालमा लाइक र कमेन्ट मात्र हो कि समस्या समाधान पनि? उहाँले जिम्मेवार निकाय मार्फत समाधान खोज्नुपर्छ, नत्र काठमाडौँ महानगरपालिकाको नेतृत्व विवादमै अल्झिरहन्छ।
युवासँग खेल्ने, प्रतिबद्धतासँग ठट्टा गर्ने मन्त्री तेजुलाल चौधरीले फागुन 15 गतेभित्र स्काउटको सटरको ताला खोल्छु भनेर हिमालय टेलिभिजनको यक्ष प्रश्न कार्यक्रममा ठोकुवा गर्नुभयो। तर के ताला खुल्यो? खुल्ने त परै जाओस्, उल्टै स्काउटको आर्थिक सङ्कट चुलिएको छ। एक वर्षदेखि प्रशासनले ठोकेको ताला उस्तै छ। स्काउटले उठाउनु पर्ने 5 करोड 69 लाख भाडा अलपत्र छ अनि मन्त्री चौधरी भाषणबाजी र नियुक्ति बाँड्नमै व्यस्त देखिनुहुन्छ। समस्या समाधान गर्नु त परै जाओस्, भाडा छुट गराउन शक्ति केन्द्रमै लबिङ गर्न उहाँको पनि अप्रत्यक्ष सहयोग चलिरहेको छ। अब भन्नुहोस्, खेलकुद मन्त्रीलाई के भन्ने?
सुरुमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा सोधिएको एउटा प्रश्नको उत्तर स्वरूप दिनुभएको यो जवाफ सुन्नुहोस्।
होइन, एउटा कुरा तल्चा खोल्ने कुनै गाह्रो छैन है।
कहिले कहिले?
म तपाईँलाई विश्वास दिइरहेको छु, चाँडोभन्दा चाँडो तपाईँको डेट दिनुभन्दा तपाईँले होइन त्योभन्दा अगाडि पनि खोल्ने प्रतिबद्धता व्यक्त गरेको छ, खुल्छ।
फागुन 15, फागुन 15 भन्दा अगाडि नै ताला खुल्छ।
उहाँ भन्दै हुनुहुन्छ कि फागुन 15 भित्र स्काउट भवनको सटरमा लागेको ताला खोल्छु। यो उहाँले ठोकुवा नै गर्नुभएको थियो। मन्त्रीज्यूको यो दृढता देखेर त के आम जनता, स्काउटका पदाधिकारी पनि केही आशावादी बनेका थिए। 2081 सालकै फागुन 15 को कुरा गर्नुभएको हो भने यो सकिएको 5 दिन भयो। अर्को फागुन 15 आउन अझै 360 दिन बाँकी छ, तर अहिलेसम्म सटरको ताला खुलेको छैन। ठिक छ, कहिलेकाहीँ सरकारले प्रचारबाजी नगरी काम पो गर्यो कि भनेर हेर्न हामी लैनचौर स्थित स्काउट भवन पुग्यौं, तर सटरको ताला जस्ताको तस्तै थियो। तर सटर भाडामा लगाउन टेन्डर आह्वान गरेको सूचना प्राप्त भएको छ। मन्त्री चौधरीको प्रतिबद्धता केवल शब्दमै सीमित रह्यो, ताला जस्ताको तस्तै। एकपटक सुन्नुहोस् त उहाँले के भन्नुभएको थियो।
होइन, एउटा कुरा तल्चा खोल्ने कुनै गाह्रो छैन है।
कहिले कहिले?
म तपाईँलाई विश्वास दिइरहेको छु, चाँडोभन्दा चाँडो तपाईँको डेट दिनुभन्दा तपाईँले होइन त्योभन्दा अगाडि पनि खोल्ने प्रतिबद्धता व्यक्त गरेको छ, खुल्छ।
फागुन 15, फागुन 15 भन्दा अगाडि नै ताला खुल्छ।
नेपाल स्काउटले आफ्नै आम्दानीको स्रोत बचाउन भाडा उठाउने प्रयास गर्यो, तर नेपाल सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडा तिर्न आनाकानी गर्यो। विवाद बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले ताला ठोकेको एक वर्ष भयो। 5,69,27,851 रुपैयाँ भाडा उठाउनु पर्ने स्काउट अहिले करिब करिब कंगाल हुने अवस्थामा छ। तर अचम्मको कुरा, भाडा दिलाइदिनु पर्ने मन्त्री तेजुलाल चौधरी उल्टै भाडा छुट गराउन लागेको चर्चा छ। स्काउटले भाडा रकम दिलाइदिन राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय हुँदै न्यायालय र वडा कार्यालय समेतलाई गुहारिसकेको छ। यता खड्काको कम्पनीलाई भाडा छुट गराउन शक्ति केन्द्रहरू नै लागि परेका छन्। समस्या समाधान गर्नु त परै जाओस्, मन्त्री चौधरीले उल्टै स्काउटको प्रमुख आयुक्तमा आफ्नै मान्छे देवराज घिमिरेलाई नियुक्त गरिदिनु भयो अनि नियुक्ति बाँड्ने बाहेक अरू केही भएन। अनि अन्तर्वार्तामा गएर ठोकुवा गर्नुभयो। उहाँलाई लाग्यो होला बोलेपछि सकियो, तर मन्त्रीज्यू जनउत्तरदायी भन्ने कुरा पनि हुन्छ नि, होइन र? एकपटक फेरि सुन्नुहोस् त उहाँले के भन्नुभएको थियो।
होइन, एउटा कुरा तल्चा खोल्ने कुनै गाह्रो छैन है।
कहिले कहिले?
म तपाईँलाई विश्वास दिइरहेको छु, चाँडोभन्दा चाँडो तपाईँको डेट दिनुभन्दा तपाईँले होइन त्योभन्दा अगाडि पनि खोल्ने प्रतिबद्धता व्यक्त गरेको छ, खुल्छ
फागुन 15, फागुन 15 भन्दा अगाडि नै ताला खुल्छ।
हुन त यसअघि पनि उहाँले दुईवटा ठोकुवा यही कार्यक्रममा गर्नुभएको थियो। एक, ओलम्पिक कमिटीको विवाद अन्त्य गर्छु र विभिन्न सङ्घलाई कारवाहीको दायरामा ल्याउँछु। दुई, चैतभित्र 10औं राष्ट्र खेलकुद हुन्छ, ती पनि सुनौ न।
चैत वैशाख लाए पछाडि त खेल हुने सम्भावना पनि हुँदैन।
होइन। एउटा कुरा के हो, खेल हुन्छ। अब डेट होइन,
81 सालमा चाहिँ खेल 10औं राष्ट्रिय खेलकुद हुँदैन।
81 सालमा नभए पनि हाम्रो खेल हुन्छ, तर चाँडो हुन्छ।
त्यो त 81 सालमा चाहिँ हुँदैन,
तर एउटा कुरा के हुन्छ, 81मा हाम्रो टार्गेट राखेको छु चैतमा टिएल चौधरी झुक्न जाने छैन, क्लियर हुनुहोस्।
त्यो त सम्भव भएन।
ऐन कानुनमा टेकेर कारबाही अगाडि बढ्छ बढ्छ बढ्छ।
ओके, हेरौँला तपाईँको खुट्टी नापौँला क्या
तपाईँले मात्र होइन, अहिले तपाईँ नाप्नुहोस्, तपाईँ एक हप्तामा तपाईँको कारबाही धेरै प्रक्रियाहरू गइसकेका छ।
एक हप्तामा।
एक हप्ता पनि तपाईँहरूलाई म देखाउँछु।
अब कार्यक्रममै ठूलो स्वरले बोलेर गफ दिने मन्त्रीलाई के भन्ने? झुट बोल्ने मन्त्री, प्रतिबद्धता भुल्ने मन्त्री वा अडान पुरा नगर्ने मन्त्री?
पूर्व युवराज पारस शाह 14 पटक हृदयघात भएपछि थापाथली स्थित नर्विक अस्पतालमा उपचार गराइरहनु भएको छ। खास गरी लागू औषध र मदिरा सेवनको कुलतमा परेका शाहलाई यही कारण पटक पटक हृदयघात भएको ठानिन्छ। तर उपचारमा संलग्न चिकित्सक पारसको हृदयघातलाई वंशानुगत कारण मान्छन्। अस्पतालमा उपचार गराइरहनुभएका पारस कैयन उद्दण्ड हरकतका कारण बदनाम त हुनुहुन्छ नै, आफ्नो निजी जीवनलाई पनि अस्तव्यस्त बनाइरहनु भएको छ।
सुरुमा पारस शाहलाई भएको हृदयघातको श्रृङ्खला हेरौँ। 2081 साल फागुन 18 गते थापाथली स्थित नर्विक अस्पतालमा भर्ना, 2080 साल भदौ 15 गते मण्डीखाटार स्थित ह्याम्स अस्पतालमा भर्ना, 2075 माघ 14 गते थापाथली स्थित नर्विक अस्पतालमा भर्ना, 2072 भदौ 10 गते थापाथली स्थित नर्विक अस्पतालमा भर्ना। चारै पटक शाहको मुटुमा स्टेन्ट हालिएको छ। अब हृदयघात हुनुको कारण पनि हेरौँ। बढ्दो व्यस्त जीवन, आधुनिक सभ्यता, महत्वाकांक्षा, चिल्लो बढी भएको खानपान, मद्यपान तथा धुमपानको लत, अत्यधिक तनाव, शारीरिक श्रम तथा व्यायामको कमी। तीमध्ये धुमपान, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह, मोटोपन, व्यायामको कमी र मानसिक तनावलाई सबैभन्दा ठूलो कारकका रूपमा लिइन्छ। तर पारसको हृदयघातलाई चिकित्सक वंशानुगत कारणलाई प्रमुख मान्छन्। अब पूर्व युवराज पारस शाहको आनीबानी र व्यवहार हेरौँ। राजकीय अनुशासनका सीमाभित्र बस्ने खालको पारसको आचरण छैन। युवराज छँदा नै अनेक थरी विवादमा आइरहने पारस राजतन्त्र उखेलिएर गणतन्त्र आएपछि पनि विवादबाट कहिले टाढा हुनु भएन। खास गरी लागु औषध र मदिरा सेवनको कुलतमा परेर कैयन उद्दण्ड हरकत गर्नुभएका पारसले आफ्नो निजी जीवनलाई अस्तव्यस्त बनाउनु भएको छ। पारस शाह शाहज्यादा हुँदादेखि मादक पदार्थ सेवन गरेर जथाभावी गर्दै हिँडेको मामिलाले विवादमा तानिने पात्र हो। शाहज्यादा भएकै समयमा उहाँले चलाएको गाडीले ठक्कर दिँदा गायक प्रवीण गुरुङको 2057 साल साउन 22 गते राति काठमाडौँमा मृत्यु भएको थियो। राजदरबारमा कार्यरत तत्कालीन सैनिक सचिव विवेक शाहले मैले देखेको राजदरबार नामक आफ्नो पुस्तकमा सो हत्याको घटनालाई ढाकछोप गर्न नक्कली ड्राइभर खडा गरिएको 10 वर्षपछि खुलासा गर्नुभएको थियो। 2010 डिसेम्बर 11मा पारस शाह तत्कालीन उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीसँग भनाभन भएपछि गोली हान्ने प्रयास गरेको भनेर विवादमा आउनुभएको थियो। चितवनको एक होटलमा विवाद भएपछि पारसले पेस्तोल ताक्नु भएको थियो। त्यस लगत्तै उहाँलाई त्यहाँबाट पोखरा पुगेको बेलामा प्रहरीले पक्राउ गरेको थियो।
2075 सालमा तीव्र गतिमा चलाएको गाडी ट्राफिक प्रहरीले रोक्न खोज्दा पनि नरोकी कुदाएपछि थापाथलीमा प्रहरीले समाएको थियो। जावलाखेल चोकमा तीव्र गतिमा रहेको बा 14 प 2131 नम्बरको उहाँको गाडी अनियन्त्रित तरिकाले चलेको पाइएपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। त्यहाँबाट प्रहरीले बीचमा रोक्ने प्रयास गरेको भए पनि थापाथली चोकमा रहेको ट्राफिक जाममा परेपछि उहाँलाई 500 रुपियाँ जरिवाना तिराइएको थियो। पारस शाहले 2076 साल साउन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेका एक प्रहरीमाथि दुर्व्यवहार गर्नुभएको थियो। शाहले एकजना प्रहरीको छातीमा धकेलेको भिडियो नै सार्वजनिक भएको थियो। थाइल्यान्डमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न जान लागेकी आमा कोमल शाहलाई विदाई गर्न पारस छोरा र भान्जालाई लिएर त्यहाँ पुग्नु भएको थियो। 2076 साल साउन 15 गते ड्युटीमा खटिएका प्रहरीसँग पारस शाहको घम्साघम्सी पर्यो। हेलमेट नलगाई मोटरसाइकल चलाइरहेका पारसलाई महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा प्रहरीले रोकेर सोधपुछ गरेको थियो। मादक पदार्थ सेवन गरेर पारसले प्रहरीसँग जाई लाग्न खोजेको भिडियो भाइरल बनेको थियो। प्रहरीले पारसलाई कुनै कारबाही भने गरेन। उहाँलाई सम्झाइ बुझाइ हेलमेट लगाउन लगाएर छाडिएको थियो। घटना धेरै ठुलो नभए पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा यसले निकै चर्चा पायो। नेपालमा राजतन्त्रको अन्त्य भएपछि उहाँ थाइल्यान्ड जानुभएको थियो। त्यहाँ लागु औषध सेवनको कारण 4 पटकसम्म पक्राउ पर्नु भएको थियो। उहाँ पक्राउ परेपछि त्यहाँ हतकडी लगाएको अवस्थामा थाई सञ्चार माध्यममा तस्बिर छापिएको थियो। उहाँ पहिलो पटक जुलाई 2014मा थाइल्यान्डमा पक्राउ पर्नु भएको थियो। त्यति बेला उहाँलाई छुटाउनका लागि पूर्व राजा ज्ञानेन्द्र नै पनि थाइल्यान्ड जानुभएको थियो। उहाँको मानसिक अवस्था नै बिग्रेका कारण केही समय स्थानीय सुधार गृहमा पनि राखिएको थियो। पारस शाह केही वर्ष थाइल्यान्डमा भएको बेलामा कन्निका च्यार्सन नामकी एक युवतीसँग प्रेममा परेको चर्चा समेत भएको थियो। उहाँले सामाजिक सञ्जालमा पारससँगको अन्तरङ्ग तस्बिर सार्वजनिक गरेपछि यो विषय चर्चामा आएको थियो। सोनिका रोकायासँग पनि अफेयर। यो कुनै काण्ड त होइन, तर पारसको छवि थप बिगार्ने प्रकरण चाहियो। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आउनुभएकी युवती सोनिका रोकायासँग पारसको एकताका निकै घनिष्ठता बढेको थियो। घरमा हिमानी जस्ती सुन्दर र सुशील श्रीमती हुँदाहुँदा बाहिर अफेयर चलाएको भनेर पारसले निकै आलोचना खेप्नु परेको थियो।
तपाईसँग एउटा जग्गा छ, त्यही जग्गामा घर बनाउनु भयो, परिवार बसाल्नु भयो, वर्षौंसम्म कुनै समस्या भएन। तर अचानक कोही आएर भन्यो यो जग्गा अरू कसैको हो, खाली गर। तपाई अचम्ममा पर्नुहुन्छ, किनभने जब तपाईले यो जग्गा लिनुभयो त्यति बेला न कुनै वास्तविक मालिक देखियो न कसैले दाबी गर्यो। तर अहिले घर छोड्न तपाईलाई निरन्तर दबाब दिन्छ। यस्तो भयो भने के गर्नुहुन्छ? अहिले काठमाडौँ चुनदेवी वडा नम्बर 5 का रामप्रसाद उप्रेती यस्तै बिलकबन्दमा पर्नु भएको छ।
काठमाडौँको चुनदेवी वडा नम्बर 4 किचड बस्तीमा 1 रोपनी 15 आना जग्गा छ। अहिले यहाँ 6वटा घर बनेका छन्। यी मध्येको एउटा घरमा रामप्रसाद उप्रेतीको परिवार बस्छ। 2038 सालमा रामप्रसाद सहित अन्य 5 जनालाई यो जग्गा खेतीपाती गरिरहेका व्यक्तिले तमसुक बनाएर बेचेका थिए। यो जग्गा उनीहरूलाई दिँदा खेतीपाती गरिरहेका व्यक्तिले जग्गा धनीको नाम खुलाएका थिएनन्। जग्गा धनी हुँ भन्न पनि कोही आएको थिएन। 2041 सालमा उप्रेती सहित अन्य व्यक्तिले घर बनाएर बसोबास गरे। पछि बुझ्दै जाँदा उक्त जग्गा लैनचौरमा बस्ने रामेश्वर उपाध्यायको नाममा भएको खुल्न आयो। यो हेर्नुहोस्। हुन पनि काठमाडौँको लैनचौरमा बस्ने रामेश्वर उपाध्यायको नाममा यो जग्गा 2021 सालको नापीमा देखिन्छ, तर उनी कहिल्यै आएनन्। अचानक 2047 सालमा फिल्ड नापी आयो। फिल्ड बुकमा मोही र तलसिंहको दुवैको नाम खाली राखियो अनि कैफियतमा रामप्रसाद उप्रेती लगायत 5 जनाले जग्गाको किता नम्बर 71 र 72मा घर बनाएर बसेको उल्लेख गरियो। यो हेर्नुहोस्। अब कथाले लिन्छ नाटकीय मोड। जब 2068तिर जग्गा आफूहरूको भन्दै टिक निरौला थरका मान्छे आए। लामो समय खोज खबर नभएको जग्गा उनले नुवाकोटको रामेश्वर शर्मा उपाध्याय नेपालको रहेको भन्दै घर खाली गर्न धम्काए। उनीहरू अचम्ममा पर्ने कुरा यहाँ दुईवटा छ। एक, 2021 सालको नापीमा लैनचौरका रामेश्वर उपाध्यायको नाम लेखिएको जग्गा 2047 सालमा ठ्याक्कै उस्तै नाम भएका नुवाकोटका रामेश्वर शर्मा उपाध्यायको नाममा पुगेको देखिन्छ। दुई, फिल्ड नापीले मोही र तलसिंहको नाम खाली राखेको 5 महिना अघि नै सरकारी कार्यालयमा जग्गा धनी सिर्जना गरेर लाल पूर्जा बनाएको देखिन्छ। अझ अचम्मको कुरा त ती 6 घरले कहिल्यै पनि न जग्गा धनी भनिएका लैनचौर रामेश्वर शर्मा देखे न नुवाकोटका रामेश्वर शर्मा उपाध्याय नेपाल नै देखे। देखे त उनीहरूको प्रतिनिधि दावी गर्ने निरौला।
मालपोत कार्यालयले एउटा रेट तोकेको छ राजस्व उठाउनको लागि, वडा कार्यालयले तिरो लिनको लागि एउटा मूल्याङ्कन राखेको छ। त्यो पैसा मेरो जग्गाको मूल्य त्यो पायो भने भोलि रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद जसलाई पनि म जग्गा दिन तयार होइन, घर जग्गै पास गरेर दिन तयार। तर मलाई अहिले चाहिएको भनेको नेपाल सरकारले तोकेको, मालपोत कार्यालयले तोकेको रेट, सरकारी रेट, वडा कार्यालयले तिरो लिँदाखेरि राखेको मूल्याङ्कन बराबरको पैसा पाए आज भोलि पर्सि रामप्रसाद उप्रेतीलाई म दिन तयार।
यसअघि नै उप्रेती लगायतका परिवारलाई सरकारी निकायले बिजुलीको मिटर, मतदाता परिचय पत्र, पानीको मिटर लगायत दिएको थियो नै। वडा कार्यालयले समेत उक्त जग्गामा बसिरहेका 6 परिवारलाई घर र जग्गा उनीहरूकै हुने लेखिदियो, तर आफ्ना कोही नभएका र धनका अघि महादेवको पनि तेस्रो नेत्र खुल्ने समाजमा बाटो मोडियो। वडा कार्यालयले पनि कुरा मोड्यो। भूमाफियाले जग्गा हत्याएको र सरकारी निकाय पनि भूमाफियाको प्रभावमा परेको उप्रेतीको बुझाइ छ।
जग्गा धनी यही हो भनेर अहिलेसम्म जग्गा धनी चिनाइन छैन। अनि अब त्यसबाट बिचबाट आउने एकजना टिका निरौला भन्ने व्यक्तिले चाहिँ अनि अब भनौँ न जम्मा 5 जनाका नाउँमा पास गरेर राखेको छ यो जग्गा। अहिले चाहिँ अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरिमा घर खाली गरी पाऊँ भनेर चाहिँ वडामा निवेदन दिनुभयो।
उप्रेतीले जग्गाको विषय लिएर विभिन्न ठाउँमा धाए। घर जग्गा रहेको वडा नम्बर 4 को कार्यालय बारम्बार धाए, तर वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जनले जग्गाको 4 किला मिलाइदिन टीका निरौलाले 1 करोड घुसको अफर गरेको खुलाए, तर उनकै साथ दिए।
अनि त्यसपछि मलाई 25 लाख अफर गर्यो 4 लाखको लागि जागिर भने एक घरबाट उसले 1 करोड अफर आयो। त्यसपछि चक्रे मिलियनले बयान गर्नु खोज्यो, चक्रे मिलियन कहाँ म गएँ दाइ छ हाम्रो टोलिया मान्छे हो, तपाईँले पैसाले खाँचो छ। चक्रे मिलियनलाई रोक्यो, गोर्खा राज गोर्खालाई दिपक मना बिचराको नवीनहरू सबै दिनेश महर्जन भन्ने त्यो मिल्छ भनेर सब केटाहरू गुन्डाहरू आयो, गुन्डाको मान्छेहरू। मैले वास्तविक यो हो, यो मान्छेलाई रोएर तिमीलाई सम्पत्ति कमाउनु इच्छा छ भनेर भनेको होइन।
प्रश्न यही छ, आफ्नो जग्गाको 4 किलाका लागि 1 करोड घुस दिन निरौला किन तयार भए? दालमा कालो कि दालै कालो भन्ने प्रश्न यही उठ्छ। यो प्रश्नको जवाब दिन वडाध्यक्ष सक्दैनन्, बरु भाग्छन्।
अब विभिन्न माध्यमले पैसाको प्रब्लम त कति आउँछ आउँदैन होइन, त्यो प्रब्लम आउँछ। त्यो प्रब्लममा सायद हामीले त्यो पैसा सायद लोभ गरे भए त्यो त जमानामा अर्कै नाममा गइसक्थ्यो होला।
यस बीचमा उप्रेती लगायत अन्य व्यक्ति पनि अदालत पनि गए, तर अदालतले हदम्याद गुज्रेको भनेर हराइदियो। उप्रेती परिवारलाई थप धक्का यहाँ लाग्छ, जब बाँकी 5 घरले आनाको 14 लाखका दरले सोही जग्गा किनेर सुरक्षित बने। स्वास्थ्यका हिसाबले लामो समयदेखिको बिरामी, नसाको समस्याले बारम्बार ढलेका उप्रेती भने 14 लाख दिन सक्ने थिएनन् र उनी छुटे। तर यहाँ पनि प्रश्न छ कि बिचौलियाकै खेलोमा यो जग्गा परेको किन होइन? काठमाडौँको चुनदेवी जहाँ आनाको 50 लाख भन्दा बढी पर्छ, पुण्य बहादुर थपलिया लगायतका नयाँ जग्गा धनी कसरी 14 लाखमा जग्गा बेच्न तयार भए? कुरा प्रश्न छ, कतै यो लुटको धन जति आए हात लागे होइन त? अझ शंकास्पद कुरा जग्गा पास गर्न चाबैलमा रहेको निरौलाकै सहकारीबाट ऋण दिएको छ। हर प्रयासबाट बेघर हुने अवस्थामा पुगेका उप्रेती महानगरको न्यायिक समिति पनि पुगे, तर त्यहाँ पनि उप्रेती निराश भए। अहिले पनि निरौलाहरूले उप्रेतीलाई घर जग्गा बेचेर आएको रकम आधा आधा गर्न प्रस्ताव गरेको उप्रेतीको भनाइ छ। गजबका जग्गा धनी र घरबेटी अन्त कहाँ पाइएला, आफ्ना घर जग्गा बेचेर आधा आधा गरौं भन्ने। जे होस्, भित्र खेल के छ खुल्दै जानेछ, हामी खोजिरहनेछौँ। उप्रेतीलाई घर बहाल तिर्न, घर छाड्न निरौलाले दबाब दिइरहेका छन्। शक्तिको दुरुपयोग गरेर बत्ती काट्ने र धम्काउने काम भइरहेको छ। जग्गा उप्रेतीकै हो कि होइन, उनी ठिक कि बेठिक अर्को पाटो भयो, तर सम्बन्धित निकायले 1 रोपनी 15 आनामा भएको खेल र झेल खोज्ने कि तै चुप मै चुप बस्ने। क्यामेरामा जीवन सुवेदीका साथमा समीर जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ हस्पिटल महाराजगञ्जमा नियमित पानी आपूर्ति नहुँदा समस्या भएको छ। पानी अभावकै कारण अत्यावश्यक शल्यक्रियादेखि सरसफाई प्रभावित बनेको छ। बिरामी तथा बिरामी कुरुवा पनि मारमा परेका छन्।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ हस्पिटल महाराजगञ्जमा पानी आपूर्ति बन्द हुँदा स्वास्थ्य सेवा प्रभावित भएको छ। सरसफाईदेखि शल्यक्रिया जस्ता अत्यावश्यक कार्य समेत प्रभावित भएका छन्। अस्पताल परिसरको बोरिङले पानी नतान्नु र खानेपानी पाइपबाट पनि नियमित आपूर्ति नहुनु समस्याको मुख्य कारण हो। समस्या समाधानका लागि अस्पताल प्रशासनले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलसँग समन्वय गरी आपूर्ति व्यवस्था त मिलाएको छ, तर समस्या पूर्ण रूपमा समाधान भइसकेको छैन।
पानीको अभाव भएको हो, तर बाहिर आए जस्तो चाहिँ धेरै क्राइसिस भइसकेको होइन। हामीसँग दुईवटा ओइल थियो, दुईवटा ओइल चाहिँ सडनली चाहिँ ठुल्ठुलो ओइल थियो। सडनली एउटा ओइल चाहिँ 7-8 दिनदेखि डिस्फङ्सनमा थियो, एउटा ओइल चाहिँ हिजो सडन ठुलो ओइल थियो, त्यो पनि कोल्याप्स भएर केही क्राइसिस चाहिँ भएको।
पानी अभावका कारण बिरामी, कुरुवा तथा कर्मचारीहरूले असहज स्थिति भोगिरहेका छन्। शौचालय प्रयोग गर्न कठिन भएको, हात धुने सुविधा सीमित रहेको तथा सरसफाईमा असर परेको बिरामीका कुरुवाहरूको गुनासो छ।
पानीको त निकै समस्या छ। अब यसो टोयलेट गयो, हात धुने पानी छैन होइन। अब दिशा गरेपछि दिशा धुने उनै छैन, दिशा प्यानभरि दिशा नै दिशा छ, चारैतिर त्यो गन्ध नै गन्ध, दुर्गन्धी नै दुर्गन्धी छ। अलिकति सफा त गर्नुपर्छ नि त होइन। अब यो हस्पिटल हो, अनि बिरामीहरू बस्ने ठाउँमा अनि त्यस्तो दुर्गन्धी फैलिएपछि त अनि कस्तो हुन्छ मान्छेलाई होइन, त्यहीँबाट रोगहरू त फैलिन्छ। त्यस कारणले अलिकति सरसफाइको जरुरी छ जस्तो लाग्छ मलाई।
आज पानी केही थिएन, टोयलेटमा सबै ठाउँमा पानी छैन, एकदम पानीको गाह्रो छ। टोयलेटमा मैले पनि गयो, गाह्रो छ एकदम।
पानीको अभावले गर्दा टोयलेटमा त लास्टै गाह्रो भएको छ। अब खाने पानीसम्म पनि पाइरहेको छैन मान्छेले, त्यसले गर्दा त लास्टै अभाव भएको छ।
अस्पतालमा दैनिक 3200 बिरामी आउने गर्छन्। बिरामीका कुरुवा तथा कर्मचारी समेत गरी दैनिक करिब 12,000 जनाले पानी उपभोग गर्छन्। त्यसका लागि दैनिक 8 देखि 10 लाख लिटर पानीको आवश्यक पर्छ। तर अस्पतालमा रहेका 3वटा खानेपानी डिपोबाट 7 लाख लिटर मात्रै पानी आपूर्ति हुन्छ। अस्पतालमा पानी आपूर्तिको समस्याले कर्मचारी तथा बिरामीहरू समस्यामा छन्। अस्पताल प्रशासनले चाँडै समस्या समाधान गर्ने जनाएको छ, तर तत्कालका लागि भन्दा पनि दीर्घकालीन रूपमा यसको समाधान गर्न जरुरी छ। क्यामेरामा साधुराम लामिछानेका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा नेपाल चिकित्सक सङ्घको 75औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले देशका कुना कुनामा दक्ष विज्ञ चिकित्सकहरूको सेवा पुर्याउनु आवश्यक रहेको बताउनुभयो। उहाँले आफ्नो क्षेत्रबाट स्वास्थ्य क्षेत्रको समग्र विकासमा योगदान पुर्याउन सबैलाई आह्वान समेत गर्नुभयो।
स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने मैले आफैले अनुभव गरेको छु। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको छ र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो।
राष्ट्रपति पौडेलले देशको स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार गर्न तथा गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि आउने दिनमा नेपाल चिकित्सक सङ्घको भूमिका अझ प्रभावकारी रहने विश्वास व्यक्त गर्नुभयो।
यसलाई
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक र नर्सहरूलाई श्रम ऐनले व्यवस्था गरे बमोजिम पारिश्रमिक दिने गरी सरकारले काम अघि बढाइरहेको बताउनुभयो। उहाँले एकै पटक लोकसेवा आयोगबाट 500 चिकित्सक लिनका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकिएको जानकारी दिनुभयो।
एकैचोटि लोकसेवा आयोगबाट 500 डाक्टर लिनका निम्ति हामीले क्याबिनेटबाट यो ओएनएमको सैद्धान्तिक स्वीकृति गराएका छौँ। हामीले सरकारीमा पनि तलब बढाउने र निजीमा पनि यो यस्तो पारिश्रमिकले पुग्दैन। कम्तीमा श्रम ऐनले व्यवस्था गरे बमोजिम स्किल्ड म्यान पावरलाई दिनुपर्ने न्यूनतम तलब दिनुपर्छ।
मन्त्री पौडेलले नेपाली चिकित्सा शिक्षा विश्वमै विश्वसनीय बनेको दावी गर्नुभयो।
आन्दोलनरत ग्यास उद्योगी र सरकारबीच खाना पकाउने एलपी ग्यासमा 12 रुपैयाँ वृद्धि गर्ने सहित 5 बुँदे सहमति भएको छ। आज वाणिज्य तथा आपूर्ति सचिव गोविन्द बहादुर कार्की, आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्ट तथा एलपी ग्यास उद्योग संघका पदाधिकारी बीच भएको वार्तामा सहमति जुटेको हो। ग्यास उद्योगको बाह्य तथा आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको ढुवानी खर्चमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले वृद्धि गर्न सरकार तयार भएको हो। फागुन 19 गते बसेको निगम सञ्चालक समितिको बैठकले ग्यासको ढुवानी खर्चमा वृद्धि गर्ने निर्णय गरेको थियो। यस्तै हाल ग्यास उद्योगीलाई दिँदै आएको मुनाफा प्रति सिलिन्डर फ्ल्याट रकम प्रदान गर्ने या निश्चित प्रतिशतमा प्रदान गर्ने बारे निगमले उपसमिति बनाई अध्ययन अगाडि बढाउने सहमति पनि भएको छ। निगमले सम्बोधन गर्न नसक्ने अन्य मागबारे आवश्यक गृह कार्य गरी सञ्चालक समिति तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्ने निर्णय पनि गरिएको छ। यस्तै एलपी ग्यास उद्योग संघले जारी राखेका आन्दोलनका कार्यक्रम फिर्ता लिने निर्णय पनि भएको छ। धनकुटाको तमोर नदी किनारामा बसोबास गर्ने माझी समुदायले आज लदी अर्थात् नदी पूजा मनाएका छन्। प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मंगलबार पहाडी माझी समुदायले यो पर्व मनाउने गर्दछन्। माझी जातिको जीवन लदी अर्थात् नदीसँग जोडिएकाले लदीलाई प्रमुख पर्वका रूपमा मनाउने गरेका हुन्।
धनकुटाको भैँसेटार, फलामेटार, सदामटारमा भेला भएर संयुक्त रूपमा पूजा गरेर दली पूजा मनाएका छन्। माझी समुदायमा दली पूजा गर्नाले पुर्ख्यौली पेसा नदीमा डुङ्गा चलाउँदा र माछा मार्दा कुनै पनि जोखिम आउँदैन भन्ने विश्वास गर्छन्। बर्खाको समयमा नदीले वर्षेनी विभिन्न ठाउँमा मानवीय, भौतिक र आर्थिक क्षति पुर्याउने गर्छ। त्यस्ता किसिमका कुनै पनि मानवीय, भौतिक र आर्थिक क्षति नपुगोस् भनेर नदीको पूजा गरिँदै आएको माझी समुदायको विश्वास छ।
सबै राम्रो भलाइ होस् भनेर हामी यो नदीका किनारमा बसेका छौँ र आफ्नो आफ्नो नदीमा पूजा गर्ने चलन छ। यो गरिसकेपछि हामीलाई राम्रो हुन्छ। हामी जहाँ जान सक्यो चिताएको काम के मनमा कल्पना गरिछ त्यो पुग्छ। वारिपारी गर्दा पनि अब दुर्घटना हुँदैन। त्यहाँ कबल गरेर यसो गइसकेपछि पौडी खेलेर गएपछि त्यो पारी निस्किया हुन्छ।
यो के छ भने नि माझी समुदायको महान पर्व लदी पर्व कोशी घाट पूजा चाहिँ विशेष गरी माझी समुदाय नदी छेउछाउ खोलामा चाहिँ बस्ने समुदाय भएको र विशेष गरी माझी समुदाय विशेष गरी खोला नदीमा बसेर आफ्नो खोला नदीमा माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने, खोलालाई नै खेती किसान जस्तो गर्ने, त्यो हिसाबले चाहिँ खोलामै सबै कुरा, नदीमै सबै कुरा, आफ्नो जीवनयापनै सबै कुरा यहीँ बिताउने भएको हुनाले त्यो वर्षमा एकचोटि चाहिँ यसलाई चाहिँ हामी पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, रक्षा क्षमा दिनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पूजा गर्ने गर्छौँ।
पछिल्लो समय सडक निर्माणसँगै नदीहरूमा पुल बनाइयो। यसले माझी समुदायको मुख्य पेसा डुङ्गामा मानिसलाई नदी तार्ने काम बन्द भयो। नदीमा माछा मार्ने काम पनि रोकियो, जसका कारण नदी पूजा पनि केही वर्ष रोकिएको थियो। तर आफ्नो कला संस्कृति लोप हुन लागेको भन्दै यो पटक भने युवाको पहलमा नदी पूजा मनाइएको हो। स्थानीय सरकारले पनि पर्व मनाउन सहयोग गर्न थालेको छ।
भित्र रहेका जति पनि आदिवासी जनजाति समुदायका समुदायहरू छन्, उहाँहरूको चाहिँ संस्कार, संस्कृति, भाषालाई संरक्षण गर्नका लागि गाउँपालिकाले हरेक वर्ष हामीले बजेटहरू विनियोजन गरेर काम गरिरहेका छौँ।
डुङ्गा, माछा मार्ने जाल, फुरुङ्गो, पेरुङ्गो र विभिन्न भगवानको प्रतीकको रूपमा ढुङ्गा, बाँसको सेउला, सिमालीको पूजा गर्ने गरिएको छ। पूजामा विभिन्न वन्यजन्तुहरूको बलि पनि दिइन्छ, जसलाई भोग चढाउनु भनिन्छ। नदी पूजाको यो समयमा बोलचाल नभएका छरछिमेकी दाजुभाइ बीच पनि अनिवार्य रूपमा बोलचाल गर्नुपर्ने हुन्छ। त्यसैले यस मेलालाई मेलमिलापको पर्वको रूपमा पनि माझी समुदायले लिने गरेका छन्। धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।
अब खेलकुदका खबर।
आइसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको पहिलो सेमिफाइनलमा अस्ट्रेलियाले भारतलाई 265 रनको लक्ष्य दिएको छ। दुबईमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 49 ओभर 3 बलमा 264 रन बनाउँदा अल आउट भएको थियो। अस्ट्रेलियाका कप्तान स्टिभ स्मिथले 73, एलेक्सा केरीले 61, ट्रेभिस हेडले 39 रन बनाए।
भारतका मोहम्मद सामीले 3 तथा वरुण चक्रवर्ती र रविन्द्र जडेजाले 2-2 विकेट लिएका थिए। च्याम्पियन्स ट्रफीको दोस्रो सेमिफाइनलमा भोलि न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दैछन्। यो खेल पाकिस्तानको लाहोरमा हुनेछ। भारत समूह एबाट विजेता र न्युजिल्यान्ड उपविजेता बन्दै अन्तिम चारमा पुगेका हुन्। यस्तै दक्षिण अफ्रिका समूह बीबाट विजेता र अस्ट्रेलिया उपविजेता बन्दै अन्तिम चारमा पुगेका हुन्। 8 टोली सहभागी च्याम्पियन्स ट्रफीमा समूह एबाट बङ्गलादेश र आयोजक पाकिस्तान तथा समूह बीबाट इङ्ल्यान्ड र अफगानिस्तान समूह चरणबाट बाहिरिएका थिए। प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 25 गते हुनेछ। आज भारतले अस्ट्रेलियालाई हराएमा फाइनल खेल दुबईमा र अस्ट्रेलियाले भारतलाई हराएमा फाइनल खेल पाकिस्तानमा हुनेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:25 उदाउने सूर्य साँझ 6:06 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। संघीय संसदमा भूमि बाहेक 5 अध्यादेश स्वीकृतिका लागि पेश हुँदै भोलिको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई कांग्रेस एमालेको ह्वीप।
काठमाडौं महानगर र सरकारबीच विवाद बल्झँदै सरोज गुरागाईबारे अनुसन्धानको म्याद नथपी लेखियो राय, आफैले बनाएको समितिप्रति बालेनको अविश्वास।
एमालेमा फर्किने बाटो खोज्दै विद्या भण्डारी, कम्युनिस्ट एकता गर्न अध्यक्ष ओलीलाई सुझाव, गुट बलियो बनाउन निरन्तर सक्रिय।
ट्रेड यूनियन स्थापनाको 78 वर्ष पूरा, श्रमिकको पारिश्रमिकको माग सधैँ अधुरा, प्रधानमन्त्री भन्छन् न्यूनतम भन्दा कम दिए दण्डनीय।
र आइसीसी च्याम्पियन्स ट्रफीमा अस्ट्रेलियाले भारतलाई दियो 265 रनको लक्ष्य। विश्वकप फाइनलमा हारको बदला लिने भारतको दाउ। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।